सुटकेसमा महिलाको शव फेला परेको घटना सम्बन्धमा मिति 2022 साल 11 महिना 17 गते बिहान अन्दाजी 8 बजेको समयमा यो कास्की जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 17 को तितेपानीको पारदी खोलामा शङ्कास्पद अवस्थामा यो सुटकेस फेला परेको थियो। र त्यो सुटकेस छ भन्ने कुरा हामीलाई जानकारी आइसकेपछि हामी जिल्ला प्रहरी कार्यालय र बैदामको प्रहरी कार्यालयबाट टोली खटी गएर हेर्दाखेरि चाहिँ शङ्कास्पद वस्तुलाई खोलेर हेर्दा भित्र एकजना महिलाको डेथ बडी फेला परेको थियो। त्यो विषयमा अनुसन्धान गर्दै जाँदा हामीले अहिलेसम्म महिलाको पहिचान पनि हुन सकेको छैन। हामीले विभिन्न मिडिया मार्फत, हाम्रो नेपाल प्रहरीका, हाम्रो जिल्ला प्रहरी कार्यालयको फेसबुक मार्फत र नेपाल प्रहरीको पनि फेसबुक पेज मार्फत पनि हामीले पहिचानको लागि गृह परिपत्र गरेको अवस्था छ र अहिलेसम्म पहिचान भएको छैन। र यसै घटनामा संलग्न हामीले एकजनालाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाएको अवस्था छ अहिले। यो घटनामा यस्तो छ, अनुसन्धान गर्दै जाने क्रममा यसमा अन्य व्यक्ति पनि संलग्न हुनुहुन्छ। यो विषयमा हामी पछि अब सबै व्यक्ति कतिजना संलग्न हुनुहुन्छ, के हुनुहुन्छ भन्ने कुरा हामी पछि डिस्क्लोज गर्ने नै छौँ। अहिले चाहिँ हजुरलाई के आग्रह गर्न चाहन्छु, एकजना व्यक्ति चाहिँ त्यसमा संलग्न भएको एकजना व्यक्तिलाई हामीले नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेका छौँ। अरू अन्य कुराहरू आएमा हामी जानकारी गराउनेछौँ।
भनेको त्यहाँबाट यो महिलाको पहिचान हुन सक्ने स्थिति भएन।
भएको छैन, अहिलेसम्म भएको छैन।
नेपाली भारतीय के त्यस्तो केही खुलेको छ?
त्यस्तोहरू अब हामी हेर्दैछौँ। अब यसै अब नेपाली भारतीय भनेर अहिले अब खुलाउने मिल्ने कुराहरू छैन। हामीले मान्छेको पहिचान चाहिँ भइसकेको छ। हामीले अन्य अनुसन्धान प्रक्रिया समेत अब जुन समातेको व्यक्ति हुनुहुन्छ उहाँबाट पनि हामीले बयानहरू लिइराखेका छौँ।
ठ्याक्कै अहिले अनुसन्धानको विषय भएर सायद त्यो खुल्न पनि गाह्रो भएको होला।
हो, अहिले अनुसन्धान विषय भएर
तर त्यो सब व्यवस्थापनको मतियार हो कि भन्ने चाहिँ आकलन गर्न सक्छौँ हामी।
अब त्यो पनि हेर्दैछौँ। अब यो यसको जुन व्यक्ति समातेको छ उसको बयानबाट के आउँछ र हामीले अब तथ्यगत हामीले अरू पोस्टमार्टमको रिपोर्टहरूबाट के आउँछ त्यो अनुसार नै हामी अगाडि बढ्छौँ। यसमा यो बिक्री वितरणमा जो हामीले एकजना मान्छेलाई नियन्त्रणमा लगेका छौँ, उहाँले कसरी गर्नुहुन्छ भने जस्तै यो लागु औषधहरू उहाँले प्रत्यक्ष व्यक्तिलाई भेट्नुहुन्न, उहाँले कुनै अननोन ठाउँमा लगेर यो लागु औषध राखिदिनुहुन्छ र उहाँले ई सेवाबाट मोबाइल ब्याङ्किङबाट पैसा मगाउनुहुन्छ। आफ्नो मोबाइल ब्याङ्किङमा पैसा आइसकेपछि मैले कुनै फलानु ठाउँमा यो राखिदिएको छु, त्यहाँ लिएर चाहिँ सामान रिसिभ गर्नुहुन्छ। उहाँले आफ्नै प्रत्यक्ष भेट चाहिँ गर्नुहुन्न युजरसँग। उहाँले कुनै ठाउँमा लगेर राखेर जब पैसा रिसिभ हुन्छ त्यसपछि मात्रै उहाँले यो लोकेसन दिने गर्नुभएको थियो। त्यहाँ धेरै पछि हामीले लागिरहेको छौँ, यसमा धेरै ठुलो मेहनतपछि हामीले उहाँलाई पक्राउन सफल भएको छौँ।